विगतबाटै अब यो मात्र निर्वाचन होइन कि अब धेरै लामो यसको एउटा आफ्नै इतिहास छ होइन। अनि प्राइभेट स्कुलहरूले यस्तो समयमा र समय समयमा भोगेको कुराहरू धेरै नै छन्। हुन त प्राइभेट स्कुल भनेको प्राइभेट होस् कि अब सार्वजनिक होस्, स्कुल भनेको एउटा शान्तिको क्षेत्र हो। विद्यार्थीहरूलाई कुनै पनि कुरामा चाहिँ यस्तो युज गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो रिटर्नमा नभए पनि हाम्रो त्यो एउटा मान्यता चाहिँ रहेको छ। विद्यालयलाई चाहिँ कुनै पनि किसिमबाट चाहिँ एउटा चाहिँ त्यस्तो मतलब आँच पुऱ्याउनै हुँदैन भन्ने चाहिँ हाम्रो छ। तर यसो भए पनि हामीले विगतबाट नै भोगेको कुराहरू चाहिँ के भन्दा अब निर्वाचनहरू जहिले पनि आउने बित्तिकै सबैभन्दा पहिला त्यो एउटा माग्ने थलो चाहिँ विद्यालयलाई बनाउने। अनि त्यसपछि मलाई त कतिवटा अनुभव पनि छ भने कस्तो चित्त पनि दुख्ने कहिले कहिले, त्यो चुनावको बेला भए पनि अथवा अरूखेर पनि तपाईँको विद्यार्थीको टाउको गनेर यति पैसा दिनु पनि सम्भव भन्ने के। त्यसो भने यसपालि चाहिँ जो आउनुभयो उहाँहरू किन अफिसमा यसपालि आउनु भएन रहेछ भनेर अफिसमा आएर एकदम धेरै लेक्चरहरू सुन्नु पनि पर्ने उहाँहरूको भन्दा चाहिँ मलाई चाहिँ थाहा थिएन। तर पछि मैले अर्कोबाट थाहा पाएँ कि मैले चाहिँ स्कुलमा अहिले मेरो स्कुलहरूमा मैले सबै सिसिटिभीहरू हालेको छु कि अन्त उहाँहरू चाहिँ त्यो सिसिटिभी भएकोले गर्दा भित्र नआउनु भएको रहेछ, बाहिरबाट चिठी दिएर जानुभएको रहेछ होइन। अहिले पनि यो उसको लागि के उहाँहरूको सहयोगको लागि। अनि त्यस कारणले गर्दा यो चाहिँ एकदम चित्त दुख्ने कुरा चाहिँ मलाई चाहिँ भएको छ। विद्यार्थीहरूलाई हामीले एक त जोगाउनुपर्छ हरेक दिनको क्रियाकलापबाट होइन। त्यसपछि अब त्यो किसिमको एउटा आतङ्क, चन्दा आतङ्कले जब हामी आतङ्कित भएपछि हामी विद्यार्थीलाई त हामीलाई सुरक्षा दिन हामीलाई गाह्रो हुन्छ नि त, हामी नै आतङ्कित हुनु भएन भन्ने जस्तो मेरो चाहिँ त्यो मान्यता रहेछ। विद्यालयलाई कुनै पनि किसिमबाट चाहिँ कुनै पनि चाहे चन्दाले होस् चाहे भौतिक कुनै कुराले पनि टर्चर चाहिँ गर्नु भएन, हामीलाई शान्तिसँग काम गर्न दिनु पऱ्यो भन्ने मेरो मान्यता रहेको छ। Thank you.
Thank you, ma'am.